हेलो नमस्कार सम्पूर्णमा, म नितु भण्डारी। धेरै दिनपछि यसरी बोलेर भिडियो बनाउँदैछु। 2-4 दिनदेखि मेरो खुट्टामा समस्या भएर म रेस्टमा थिएँ, सो म एकदमै इनएक्टिभ भएको थिएँ अनि मसँग भएका अरू भिडियोहरू सेयर गर्दै थिएँ। मैले हिजो म चाहिँ चेकअप गराउनको लागि लुम्बिनी जोनल हस्पिटल पनि गएको थिएँ। अनि मैले चाहिँ एउटा कुरा अब्जर्भ गरेँ, त्यो चाहिँ मैले देखेको बारेमा आज भिडियो बनाउँछु र अनेस्टली भन्न पर्दाखेरि मलाई यो बारेमा अझै जानकारी चाहिएको भएर यो भिडियो बनाउँदैछु। यदि यो भिडियो कुनै सम्बन्धित मानिससम्म पुग्छ भने हजुरहरूले मैले जान्न खोजेको कुराहरूलाई कमेन्ट गरिदिनु हुनको लागि म एकदमै अनुरोध गर्दछु। अनि म हिजो ब्लडको स्याम्पल दिइसकेपछि मसँग टाइम थियो, किनभने ब्लडको रिपोर्ट आउनको लागि अलिकति समय लाग्दो रहेछ। त्यो समयमा मैले चाहिँ त्यहाँ कस्तो कस्तो बिरामीहरू आउनुहुँदो रहेछ भनेर म अब्जर्भ गर्दै थिएँ। मेरो बानी त्यस्तै नै छ, म कुनै ठाउँमा गएँ भने त्यहाँ के रहेछ, कसरी चल्छ होला यताउति त्यो हेरेर बस्छु होइन। अनि त्यहाँ अशक्त अनि विकलाङ्ग अनि विशेष क्षमता भएका भनौँ न त्यस्ता बिरामीहरू पनि थुप्रै आउनुभएको मैले देखेँ। र त्यहाँ सूचना पार्टीहरूमा सरकारले दिएको सुविधाहरूको बारेमा पनि मैले पढ्ने मौका पाएँ। र अनेस्टली भन्दाखेरि मेरो गाउँमा र मेरो फ्यामिलीमा पनि यसरी विशेष क्षमता भएका मानिसहरू हुनुहुन्छ र जसले चाहिँ हुन्छ नि मैले लाइफमा केही पनि गर्न सक्दिनँ, म बेकार छु होइन, म चाहिँ फरक किसिमको मानिस हो, म चाहिँ घुलमिल हुन हुँदैन भन्ने खालको सोच लिएर बस्नुभएका मानिसहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि केही यसले सहयोग गर्छ कि भनेर मैले चाहिँ किन मैले केही बुझ्दैमा चाहिँ के नै हुन्छ र भन्ने जस्तो लाग्यो र मैले केही जानकारीहरू मैले चाहिँ त्यहाँ कलेक्ट गरेँ। त्यसमा चाहिँ यो सुनाइमा समस्या भएका मानिसहरूको लागि सरकारले पनि सुविधाहरू दिएको रहेछ। जस्तै स्वास्थ्य उपचारमा चाहिँ के भन्छ अरे छुट रहेछ। अनि त्यसपछि सामाजिक सुरक्षा भत्ता चाहिँ अपाङ्ग भएका मानिसहरू, अपाङ्गता भएका मानिसहरूको लागि रहेछ। त्यसपछि सरकारी सेवामा चाहिँ लाग्नको लागि 5% यो कोटा रहेछ, यो त धेरैलाई थाहा भएको कुरा भयो। त्यसपछि यातायातमा पनि 50% छुटको सुविधा रहेछ। र यो बारेमा चाहिँ नेपालमा कुनै सङ्घ संस्थाहरूले काम गर्छन् कि गर्दैनन् होइन, उहाँहरूलाई चाहिँ आफ्नो अधिकारको बारेमा र यस्तो अशक्तता भएका मानिसहरूको कुरा र समस्यालाई चाहिँ सरकारसम्म, केन्द्रसम्म पुर्याइदिनको लागि कुनै संस्था त होला नि भनेर हेर्दै जाँदाखेरि मैले केही संस्थाहरू मैले सुनाइमा क्षमता भएका मानिसहरूको लागि विशेष गरेर मेरो चासो चाहिँ त्यता भयो र मैले त्यही बारेमा बुझ्दै जाँदाखेरि मैले NDFN राष्ट्रिय बहिरा महासङ्घ नेपाल अनि NFDN राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, NDWA Nepal अपाङ्ग महिला सङ्घ, Deaf and Blind Association Nepal DAN जस्ता कार्यालय अथवा सङ्घ संस्थाहरूले चाहिँ काम गरेको रहेछन् भन्ने कुरा मैले थाहा पाएँ। र लुम्बिनी प्रदेशमा पनि यसको सुनाई समस्या भएका मानिसहरूको लागि यसको कार्यालय चाहिँ भैरवामा रहेछ। अब मैले जान्न खोजेको कुरा र मेरो कन्सर्न भएका कुरा के हो भन्दाखेरि यो सुविधाहरू पाउनको लागि त्यसका प्रक्रिया के छन्। मैले बुझेअनुसार यस्ता मानिसहरूले मान्यता प्राप्त सरकारी अस्पतालमा गएर आफ्नो स्वास्थ्य परीक्षण गराइसकेपछि अब त्यहाँबाट चाहिँ यति भनौँ न कति पर्सेन्ट चाहिँ प्रब्लम छ, त्यसमा पनि रातो, पहेँलो, निलो अनि सेतो कार्डहरू हुँदो रहेछ। अब त्यसको बारेमा पनि मैले त्यति राम्रोसँग बुझ्न पाइनँ होइन। अनि त्यो कार्ड अनुसार त्यो कार्डले चाहिँ हाम्रो अपाङ्गता चाहिँ कुन किसिमको अथवा कुन लेभलमा पर्दछ र त्यो हिसाबको कार्ड चाहिँ प्रोभाइड गर्दो रहेछ। अनि त्यो कार्ड लिएर वडामा गएर वडाले चाहिँ अपाङ्गता भएको भनेर अनि प्रमाणित गरेको एउटा कार्ड प्रोभाइड गर्दो रहेछ र त्यो कार्डले चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता र स्वास्थ्य उपचारमा छुट होइन, अनि सरकारी सेवामा चाहिँ 5%को छुट अनि यातायातमा 50%को छुट जस्ता सुविधाहरू हामीले प्राप्त गर्न सकिँदो रहेछ। र यस्ता अपाङ्गता भएका सङ्घ संस्थाहरूमा लाग्नको लागि र आफ्नो कुराहरू राख्नको लागि पनि अपाङ्गता भएको त्यो कार्डले चाहिँ काम गर्दो रहेछ। अब मैले बुझेको यति भयो र अब मैले चाहिँ यो भिडियो मार्फत यो संस्थाहरूमा अथवा यो सम्बन्धित कसैले अझै जानकारी छ भने प्लिज मलाई कमेन्ट गरिदिनु होला, किनकि मैले यो बुझ्न खोजेको एकदमै सिन्सियरली नै मैले जान्न खोजेको हो, मैले आफैलाई पनि हेल्प होस् भनेर। सो आजको भिडियो छोटो बनाउने भन्दा भन्दै लामो भयो।
मैले जानकारी मैले दिएको यो कतिको रिलायबल छ छैन र यसको यदि केही गल्ती भएको भए पनि सुधार दिनु होला। र म एकदमै कमेन्ट हेर्नको लागि म चाहिँ कुरेर बसिराखेको छु। कसैबाट केही हुन्छ नि केही सहयोग एज अ मेडिकल पर्सन कसैलाई चाहिँ थाहा छ भने प्लिज कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद। Good night, bye.